ज्यान गइयो, कैयौँ सेना अथवा कैयौँ पुलिसहरूको ज्यान गइयो। आजभन्दा विगत 2 वर्ष अगाडिदेखि बालेनकै कारणले गर्दाखेरि कति मान्छे डिप्रेसनमा गएका छन्, कति मान्छे आत्महत्या गर्नु बाध्य बनाएका छन्, कहिले घर फोडिदिएका छ, कहिले कसैको व्यापार लुटिदिएका छ, कहिले के गरिदिएका छ।
भनेको बालेन असफल मेयर हुन् काठमाडौँको।
म चाहिँ मान्दिनँ बालेनलाई, बालेनलाई त म मान्दै मान्दिनँ। बालेनसँग म ओपन एन्ड ओपन च्यालेन्ज गरिदिन्छु। न बालेनले मेरो दिमागलाई भ्याउँछ, बालेन मेरो अगाडि कच्चा हो।
भनेपछि मापदण्डमा राख्न बालेनले खोजे त्यो गलत थियो।
मापदण्डमा राख्न खोजे गलत भन्नु खोजे होइन के, जस्तो छ देश त्यस्तैमा राख्नु पर्यो नि त। मेरो देश आज भोलि अमेरिका बन्छ त यार, बन्दैन नि। उसको आफ्नो नियममा जानु पर्यो नि त, उसले कस्तो गर्दा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ। एउटा 500 रुपियाँ कमाएर हिँड्ने एउटा त्यो ठेलामा हिँड्ने मान्छेलाई चाहिँ लखटेर पिटिएर ऊ चाहिँ मजाले हो घरमा गएर राजा शाह बाउसा पल्टेर मिठो मिठो खाएर बस्ने, कपाल पाल्ने, कालो कोट लाउने, अनि सबैले बालेन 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 भन्दाखेरि वाह वाह गर्ने। बालेन जस्तो हामी हुन सक्दैनौँ र हामी त नबोल्दै आयो अहिलेसम्म। अहिले यति नै बुझ्नुहोस्, बाँकी केही भन्नु पऱ्यो के गर्नु पऱ्यो भने नाम प्रवीण छेत्री हो, सम्पर्कमा राख्नु होला।
हजुर, जे होस् यो जेनजीको आन्दोलनको अर्थ भएन त्यसो भए तपाईँको भनाइ।
मेरो भनाइ अर्थ रह्यो, तर जेनजी दुरुपयोग भयो, किनभने जेनजीले जुन गर्न खोजेको त्यो भएन, होइन?
हस्, thank you.